मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 150।
रामप्यारी, फेरि किन चटपटाएको?
कस्तो पिसाब आइरहेछ,
अब एकछिन थामेर बस न, उहाँ भिडियो एक्सरे नहेरेसम्म रोक्नु भने होइन?
कति रोक्नु त।
ल ल, टाउको यहाँ कुममा अड्याउ।
लु सर्टमा त माटो लागेको रहेछ त।
बिहान जमरा राख्दा लाग्या होला नि।
यो पोहोर दसैँमा किनेको सर्ट होइन?
हो त, अस्ति भर्खर जस्तो लाग्छ दसैँ आएको, फेरि आइसक्यो।
दसैँ हो कि दशा हो, हातमा मारी मारी बाँच्नु परेछ।
के कुराले मन दुखाएको फेरि?
छोरीहरूले हिँड्ने बेलामा लुगा ल्याइदिनु है भन्दै थिए,
लैदिउँला नि एउटा एउटा। आमा नि उहाँ दसैँलाई सामान किन्नु छ भनेर आउन चम्किरहेको थिए, बल्ल तल्ल मनाएर आएँ उहाँ।
हिँड्ने बेलामा के हो भन्दै हुनुहुन्थ्यो त।
डाक्टरले छोरी मात्रै छ भन्यो भने हेर्न मान्दैनन् होला, छोरा नि छ भन्नुपर्छ है भन्नुभएको हो।
छोराछोरी जे भयो नि अहिले आएर के भयो र?
डाक्टर साहब आउनुभयो, ल ल चुप लाएर बस।
धेरै कुर्नु पर्यो कि? ल बेडमा पल्टिनु भए हुन्छ।
खै यो ओढ्ने देऊ यता
फाइल पनि यता दिनुहोस् त।
लिनु। डाक्टर साहब, म नि बच्चा हेर्न बस्न मिल्छ होला?
मिल्छ, किन नमिल्नु। खै बहिनी, खै अलि माथि सरेर सुत्नुहोस् त। लुगा अलि माथि सार्नु त।
ए, कसरी बस्दो रहेछ बच्चा त, कसरी चल्दो रहेछ। डाक्टर साहब, छोराछोरी के छ होला?
के होस् भन्ने चाहनुहुन्छ?
हुन त जे भए नि हुन्छ।
भयो डाक्टर साहब,
भयो भयो, उठ्नु भयो हुन्छ। उहाँको गर्भ जाँच त गराइरहनु भएको छ नि?
छ डाक्टर साहब।
अनि अरू जाँच नि?
अरू त छैन।
अब पिसाब फेर्न जाँदा हुन्छ होला डाक्टर साहब?
ए हुन्छ हुन्छ, गाह्रो भयो होला, ऊ त्यतापट्टि छ टोयलेट।
हस् डाक्टर साहब।
अनि किन अरू जाँच नगराउनु भयो पहिले?
आउने भन्दा भन्दै त्यस्तै भयो। अनि बच्चा कस्तो छ डाक्टर साहब?
बच्चा त ठिक छ, तर आमाको स्वास्थ्य एकदम कमजोर छ, प्रेसर पनि हाई छ।
हो र डाक्टर साहब? अनि औषधि नै?
अहिले नै औषधि चाहिँ नचलाउँ, त्यसैले खानामा एकदम ध्यान दिनुहोस्। चिल्लो नुनिलो एकदम कम खाना दिनुहोस्। बिहान बिहान एकछिन दुबोमा खाली खुट्टा हिँड्ने र बेड रेस्ट गर्न लगाउनुहोस्।
हस् हुन्छ डाक्टर साहब।
धेरै खुट्टा सुनियो भने, जिउमुख सुनियो भने तत्काल अस्पताल ल्याउनु पर्छ। अनि बेला बेलामा प्रेसर पनि चेक गराइरहनु पर्छ नि।
हस् हुन्छ डाक्टर साहब। बरु बच्चा चाहिँ के छ होला डाक्टर साहब?
पहिलाको के छ?
एउटा छोरा एउटा छोरी छन् डाक्टर साहब।
योपल्ट नि छोरा छ।
ए हो र?
तर दुई दुईवटा बच्चा हुँदा हुँदै फेरि अर्को किन पाउनु खोज्नु भयो?
अब डाक्टर साहब त्यही त हो नि।
हेर्नुहोस्, यो बच्चा जन्माउन हुँदैन पनि भन्न सकिँदैन, तर उहाँलाई यो बच्चा जन्माउन खतरा छ। उहाँको अवस्था नर्मल भएन भने चाहिँ सोच्नुपर्छ।
अनि प्रभात भाइ चाहिँ कता?
स्टोरको लागि सामान लिन गएको छ सर।
आफ्नै भएपछि भागदौड गर्नै पर्ने।
हजुर सर। सर कफी लिनुहुन्छ?
हुन्छ। अनि पहिले आउँदा भन्दा सेटअप फरक छ त उपासनाजी?
हजुर सर, पहिलेको सेटअपले ठाउँ अलि बढी अकुपाई गरेको जस्तो भएको थियो, सो चेन्ज गरियो।
यो लेआउट अझ सुहाएको छ। यसरी हेर्दा कस्टमरहरू पनि बढी अटाउँछन् होला।
फ्लो पनि बिस्तारै बढ्दैछ, त्यही भएर अहिले चेन्ज गरिहालौँ भनेर। Sir coffee.
A thank you. Last फ्राइडेको विकली म्यागजिनमा स्टोरको एड पनि देखेको थिएँ, खुसी लाग्यो।
सोचेको भन्दा त ढिलै भयो प्रमोसन गर्न, तर पछिल्लो समयमा एडको खाँचो नै देखियो।
हो नि, कहिलेकाहीँ पैसा कमाउन आफूले खर्च पनि गर्नुपर्छ।
हजुर सर, यही कुरा बल्ल बल्ल प्रभातको पार्टनरलाई सम्झाउन सकियो।
म बुझ्छु, बिजनेस पार्टनरसिपमा भएपछि डिसिजनहरू लिन च्यालेन्जिङ नै हुन्छ। अनि स्टोर खोलेको चाहिँ कति भयो अरे?
गएको असार मसान्तमा 1 वर्ष भयो।
फर्स्ट इयर कस्तो रह्यो त?
ठिकै सर, प्रफिट टार्गेट अनुसार नै त पुगेन, तर यो वर्ष कन्टिन्यू गर्नलाई समस्या भएको छैन।
त्यो भनेको राम्रै हो।
फेरि यो नयाँ सेटअप, नयाँ पेन्टिङमा पनि खर्च भयो।
तर भित्तामा कोट लेखेको स्टाइल चाहिँ गजब छ।
मेरो आइडिया सर यो चाहिँ।
मैले गेस गरिसकेको थिएँ।
मेरो आफ्नो फेभरेट चाहिँ उ त्यो।
तिमी त्यही हो जो तिमी सोच्छौ, मनन गर्छौ र अन्ततः व्यवहारमा उतार्छौ। नाइस।
स्टोरमा आउने मान्छेलाई चाहिँ यता माथिको मनपर्छ अरे।
मनको भारी एकचोटि बिसाइ त हेर, राख्नभन्दा बाँड्न कति सजिलो हुँदो रहेछ।
राम्रो छ है सर? के भयो सर?
केही होइन, आफैसँग मिलेको फिल भयो।
प्रायः सबैसँग कनेक्ट हुने रहेछ, त्यही भएर धेरैले यही मन पराउँछन्।
तर मेरो केसमा त उल्टो कनेक्ट भएर भनेको।
किन र?
अप्सन पनि त हुनु पर्यो, आफ्नो त कुरा पनि कसलाई बाँड्नु।
अलिअलि भए पनि कम्युनिकेट त गर्नुपर्छ सर कुराहरू।
हुन त हो, तर मेरो अचेल गर्न खोजेको कम्युनिकेसन पनि मिसकम्युनिकेसन भइरहेछ।
समस्याहरू धेरै मिसकम्युनिकेसनले हुने रहेछ सर।
पछिल्लो समयमा आफूलाई पनि त्यस्तै फिल भएको छ।
समिताको केसको कुरामा?
कहिलेकाहीँ एकहोरो भएर आफ्नो मात्र संसार छ भनेर सोच्दा धेरै कुरा अब्जर्भ गर्न मिस गरिँदो रहेछ।
तर सरले जसरी रियलाइज गर्नुभयो त्यो पनि ठुलो कुरा हो।
आफूले गल्ती गरेको थाहा भएपछि अरूबाट जतिसुकै लुकाउन खोजे पनि आफूलाई छान्न नसकिँदो रहेछ उपासनाजी।
जतिसुकै गर्दिनँ भने पनि गल्तीहरू त भइहाल्छ नि मान्छेबाट, तर अब त्यसपछि कस्तो क्यारेक्टर देखाउँछ त्यो चाहिँ इम्पोर्टेन्ट हो।
त्यति बुझ्न पनि मलाई यति टाइम लाग्यो। सायद आफ्नो पोजिसन र पावरको इगोले पनि होला।
अब तपाईँले लिने डिसिजनले पनि त धेरै कुरा हेरफेर गर्न सक्छ। जस्तो समितासँग कुरा गर्न खोज्छु भन्दै हुनुहुन्थ्यो, केही भयो?
कोसिस गरिरहेको छु, तर मेरो फोनै उठाउँदैन, न मेसेजको रिप्लाई गर्छ।
तपाईँको कोसिसमा इन्टरफियर गर्न त खोजा होइन सर, तर यस्तो कुरामा फोन र टेक्स्ट भन्दा एकैचोटि भेट्न जानुभयो भने बेटर हुन्थ्यो।
मैले नि सोचेको त त्यही हो, तर रियलमा भन्ने हो भने समितासँग फेस गर्ने आँट जुटाउन सकेका छैन मैले।
भन्छन् नि, गल्ती गर्नभन्दा सरी भन्न अप्ठ्यारो हुन्छ, त्यस्तै हो सर।
मलाई देख्न साथ कसरी रियाक्ट गर्ला भन्ने डर लाग्छ।
जसरी गरे पनि उसले रियाक्ट गर्नु त स्वाभाविक नै हो।
मेरै कारणले गर्दा उसको फ्यामिली सब डामाडोल भएको होला।
यत्रो सहरमा इन्डिपेन्डेन्ट भएर फ्यामिली धानेको मान्छेलाई त्यस्तो भएपछि असर त पर्ने नै भयो नि सर।
त्यही त, मेरो हरकतले उसलाई अलरेडी धेरै प्रब्लम दिइसक्यो। फेरि
तर त्यस्तो सोचेर तपाईँले केही नगरी बस्नुभयो भने त तपाईँलाई मात्र होइन समितालाई पनि त गाह्रो हुन्छ।
त्यो त म चाहन्न, तर भन्या जस्तो सजिलो पनि छैन उपासनाजी।
सर त्यसो भए यो विषयलाई लिएर समितालाई भेट्नुहुन्न त तपाईँ?
काइली आमा, काइला बा त उतै मध्यनगरमै रमाउन थाल्नु भएछ त, आउनुहुन्न रे हो?
आए आउन् नआए नआउन्।
काइला बालाई नि के भयो होला, बुढेसकालमा सँगै नबसेर।
आ हुन्दे भो, घरमा भए नि झगडा गर्न ठिक्क।
हुन त सँगै बसेर झगडा हुनुभन्दा आफ्नो आफ्नो बाटो अरेकै बेस। म नि पार्लर नभए भए त जान्थे त्रिवेणीटार। के गर्नु, जति गर्दा नि नहुने रहेछ, बारम्बार टोकेछ।
आ छोड्दै त्यस्तो कुरा। बरु चन्द्रकला दिदी आउने बेला भएन र भने।
खै फेरि अन्त पनि कता घुम्न जाने भनेर फोन गर्नुभएको थियो।
ए त्यसो भए त राम्रै भयो, नत्र त तेरो छोरालाई यसरी कोठाभित्र राख्न के दिन्थे। आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
तर बाबुलाई त निको भएको झैँ लागेन काइली आमा, सासै फेर्न नसक्ने गरी रोएर अहिले बल्ल बल्ल सुत्या छ।
अब एक दिन त बाँकी छ नि, निको हुन्छ के?
म त आत्तिसकेँ काइली आमा।
आत्तिएर के गर्ने, धामीले भने विधि त पुरा गर्नु परेको। म त त्यही के कस्तो गरिरहेछ भनेर हेर्न आएको। ल सके चिया पनि
काइली आमा पनि त्यस्तो तातो चिया।
बानी भइसक्यो नि, के गर्ने, कामको सधैँ हतार हुन्छ। ल म त लागेँ है।
हुन्छ काइली आमा। यो घरको काम पनि जति गरे नि नसकिने, दिक्कै लागिसक्यो।
ल काइले निस्कनु र म आउनु पो भएछ। किन आएकी थिए कुन्नी?
ए आमा, तपाईँ त अलि समय लाग्छ भन्दै हुनुहुन्थ्यो त, चाँडै पो आउनुभएछ त।
घुम्न भ्याइहाल्यो, अब केलाई बसिरहनु भनेर नि। ला रश्मि, यो झोला उता राख।
ओहो, के ल्याउनु भयो र यस्तो भारी?
कति राम्रो गेडागुडी बेच्दा रहेछन्, 4-5 थरी ल्याएको छु मैले। कार्तिक मङ्सिर लासी चिज हुन्छ। अँ साँच्ची जमरा हालिस् त?
आफू मिन्स भएको थिएँ, तपाईँको छोरालाई भनेको थिएँ के रे, राखे होलान्।
अनि बाबु खै त? गाडी गाडी भन्थ्यो, यी ल्याइदिएछु त्यसलाई। बाबु आशुतोष
बाबु सुत्या छ आमा।
सुत्या छ? साँझ त सुत्दैन थियो त्यो, सन्चै त छ नि त्यसलाई।
अँ आमा भोक लाग्यो होला, केही बनाइदिउ?
भो पर्दैन, बरु खै त्यो पानीले अलिकति।
ए लिनु आमा।
बल्ल आफ्नो घरको पानी मजाले पिउन पाइयो ल। अनि अशोक उतै डेरीमा
उतै। अनि आमा कहाँ कहाँ जानुभयो त?
गइयो नि, सिरुमती मन्दिर, बुद्धनाथ, अनि त्यो बैजनाथ कृषि फार्ममा पनि गइयो। बाफ्रे बाफ्रे, के के लगाउन् के के लगाउन् ल, ठाउँ पनि कति ठुलो।
ए हो र आमा?
अँ त नि, 2-4 वटा फलफुलका बेर्ना त मैले पनि ल्याएको छु। ऊ त्यो झोला छ, भोलितिर सार्दिउँला।
हुन्छ।
हँ बाबु रोएको हो कि के हो? बाबु बाबु
आमा बाबुलाई यता नल्याउनु न।
होइन के भन्छे? हे भगवान, यो के गरेर राख्या बाबुलाई, पुरै अन्धकारै पारेर।
हत्तेरीका बाहिर नल्याउनु भन्दा भन्दै आमा पनि।
के रे? ल हेर न, हनहनी ज्वरो आछ ल, लौ न, सास फेर्न पनि गाह्रो भइरहेछ। ए रश्मि, के गरे कि बाबुलाई यस्तो तैँले? हँ
के गर्नु नि, सन्चो बनाउनु त्यसरी राखे, तपाईँले त बर्बादै गर्नुभयो नि। अब एक दिन मात्रै बाँकी थियो।
होइन के एक दिन भने यहाँ बच्चालाई यस्तो गाह्रो भएको छ, कोठाभित्र थुनेर राखेर हुन्छ? कसले भन्यो तँलाई यस्तो कुरो?
कसले भन्नु नि, धामीले भनेको नि। 7 दिन घाममा नदेखाउनु निको हुन्छ भनेको थियो, तपाईँले गर्दा। खै छोड्नुहोस्, भित्र लगेर राख्छु। अब एक दिन त बाँकी हो।
एक दिन त के, एक मिनट पनि यहाँ बच्चालाई राख्नुहुन्न।
नराखेर कहाँ लानु त, खै दिनुहोस् यता।
चुप लाग त, खुरुक्क अस्पताल हिँड, होइन भने म मात्रै जान्छु नाति लिएर।
अब प्रश्न स्तम्भको पालो। गत हप्ताको प्रश्नमा रश्मिले आफ्नो बिरामी बच्चालाई उपचारको लागि झाँक्रीकोमा लगिन भनेर सही जवाब पठाउनुहुने श्रोता साथीहरूबाट गोला प्रथा गर्दा दुईजना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ त्रिदेवी गाउँपालिका 2 सल्यानका जय घरती मगर र गल्छी गाउँपालिका धादिङकी रञ्जना अधिकारी। अब आउने हप्ताको लागि प्रश्न छ, आफूले समितामाथि गरेको दुर्व्यवहारलाई भेटवालले कसरी लिएका छन्? गम्भीर गल्ती या सामान्य भूल? विजेतालाई हामी रिचार्ज कार्ड, मैसरी सुनाखरीको टी-सर्ट अनि जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार दिनेछौँ। जवाब पठाउँदा तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला। फोन नम्बर 1098। मैसरी सुनाखरीको अर्को अंक लिएर आइतबार आजकै समयमा आउनेछौँ।